काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्दै 2064 सालमा मिनभवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न रन्जन खड्कालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्राध्यापक विष्टले जिस्काउने गरेको भन्दै सविता थापाका भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खमूलमा फेला परेको र उपचारका क्रममा मृत्यु भएको थियो। उक्त घटनामा संलग्न सविता थापा र विनोद थापालाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो भने विनोद थापा कैद सजाय काटेर जेलबाट छुटिसकेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराईले घटनामा संलग्न मध्ये हालसम्म खुलेका तथ्यहरूबाट रन्जन घटनाका प्रमुख व्यक्ति रहेको खुलेको बताएका छन्। उनी वारदातको समय पश्चात धेरै समय भारतका विभिन्न स्थानमा लुकीछिपी बस्ने गरेको खुलेको भट्टराईले जानकारी दिए।
मिति 2064 असार 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका, ललितपुर महानगरपालिका वार्ड नम्बर 22 शङ्खमूल स्थितमा जिल्ला ललितपुर इमाडोल गाविस वार्ड नम्बर 2 घर भएका वर्ष 33 को धर्मराज विष्टलाई सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा निजको सहोदर भाइ विनोद थापा, जिल्ला काठमाडौँ साबिक काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 35 हाल कामपा 32 बस्ने वर्ष 39 को रन्जन खड्का तथा राजीव पाण्डे समेत 3 जनाको समूहले कुटपिट गरी सख्त घाइते बनाएकोमा उपचारका क्रममा मृत्यु भएको र उक्त घटना पश्चात फरार रहेकोमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिति 2081 साउन 15 गते हिजो पक्राउ गरेका छौँ।
त्यस्तै बैंक तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल मार्फत अनलाइन मार्फत ठगी गर्ने रौतहट घर भएका शुभम शाह र सत्यम कुमार सहनीलाई पक्राउ गरिएको प्रमुख प्रहरी वरिष्ठ परीक्षक भट्टराईले जानकारी दिए।
फेसबुक, वाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई सेवा वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जना यस कार्यालयको सम्पर्कमा आई उजुरी दिएको अवस्था थियो र त्यही व्यक्ति हामीले पक्राउ गरेको हुनाले यहाँहरूलाई हामी यो विषयमा सार्वजनिक गर्न गइरहेका छौँ। पक्राउ परेका व्यक्तिहरू हुनुहुन्छ जिल्ला रौतहट माधव नारायण नगरपालिका वार्ड नम्बर 2 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 21 को शुभम शाह हुनुहुन्छ भने दोस्रो पक्राउ परेको व्यक्ति हुनुहुन्छ जिल्ला रौतहट गौर नगरपालिका वार्ड नम्बर 3 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर बस्ने वर्ष 23 को सत्यम कुमार सहनी हुनुहुन्छ। पक्राउ परेका मध्येका शुभम शाहले पसल, रेस्टुरेन्ट, लज, डान्स बारको मोबाइल ब्याङ्किङको क्युआरमा पीडितहरूलाई रकम पठाउन लगाई लत्ता कपडा, जुत्ता जस्ता प्रयोजनमा रकम भुक्तानी गरी ठगी गर्ने गरेको अवस्था देखिन्छ।
पक्राउ परेका व्यक्तिले अनलाइन मार्फत ई सेवाका कर्मचारी भएको भन्दै बैंक खाता लिङ्क गर्न लगाउने र ओटिपी मागी ठगी गरेको खुलेको प्रहरीले जनाएको छ।